र यो मेरील्यान्ड इङ्ग्लिस स्कुलको एउटा सदस्य हुनु, मेरील्यान्ड इङ्ग्लिस स्कुलको एउटा परिकल्पना गरेर तपाईँहरूले हाम्रो विद्यालयलाई रहेको छन्। त्यस कारणले गर्दाखेरि आज जुन खालको एउटा समय छ, यो समय एकदमै महत्त्वपूर्ण समय रहेको छ। त्यस कारणले गर्दाखेरि एउटा हामी चाहन्छौँ, संस्थाको तर्फबाट चाहन्छौँ, हाम्रा विद्यार्थीहरूले यति मात्रै होइन, यो भनेको त एउटा मात्रै गेट पार गर्नु हो, तपाईँहरूको एउटा भविष्यको निम्ति एउटा स्वर्णद्वार मात्रै क्रस गर्नु हो। अझै पनि जीवनका यस्ता धेरैभन्दा धेरै गेटहरू पार गर्नुपर्ने परिस्थितिहरू आउँछन्।
Miss Tanuja Rai.
जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। समयको अभावको कारणले गर्दा समय हामीले निर्धारित गरेको समयभन्दा पनि अलि पछि नै सुरु भयो। हामी एक किसिमको समयको प्रेसरमा छौँ। समयको प्रेसरको बावजुद पनि हामीले कार्यक्रमलाई सम्पन्न गर्नु नै छ। सबै अभिभावकहरू, विद्यार्थीहरू, सबै व्यक्तित्वहरूले धैर्यतापूर्वक पर्खिनुहुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु, आशा गर्न चाहन्छु। र सबैभन्दा पहिले म सबै विद्यार्थीहरूलाई ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु। A very, very big congratulations to you all and best wishes in the days ahead for all the students who appeared in the examination of SEE 2075. केही निकाल्न खोज्दाखेरि न त त्यो पिठो नै बन्छ, न त त्यो तेल नै बन्छ। कोदो र तोरीलाई मिसाएर निकाल्न खोज्दाखेरि तेल पनि निस्किँदैन, पिठो पनि निस्किँदैन। मान्छेको जीवनमा स्पष्ट दृष्टिकोण भएन भने यस्तै खालका समस्याहरू, यस्तै मूर्खतापूर्ण स्थिति पनि जन्मिन सक्छ। त्यसैले स्पष्ट दृष्टिकोण हासिल गर्नको लागि, अन्धविश्वासलाई चिर्नको लागि, भ्रमलाई चिर्नको लागि, आत्मविश्वास हासिल गर्नको लागि, सत्य र असत्य छुट्याउनको लागि, जीवनका सुन्दरताहरू, हाम्रो बाह्य आँखाले नदेखेका धेरै धेरै सुन्दरता जुन ज्ञानको आँखाले मात्र देख्न सकिन्छ, ती सुन्दरताहरू, सुन्दर सुन्दर चिजहरू हेर्नको लागि अनि हाम्रो आँखाले नदेखेका आशावादिताका धेरै धेरै ताराहरू गन्नको लागि, चिन्नको लागि पनि पढ्नै पर्ने हुन्छ। पढ्नु सर्टिफिकेट हासिल गर्नु मात्रै होइन, आगामी दिनहरूमा पनि पढेर पढाइलाई आफ्नो आत्मरूपान्तरणसँग, आफ्नो जीवनको रूपान्तरणसँग जोडेर भाइ बहिनीहरूले प्रगतिका धेरै धेरै ताराहरू गन्न सक्नेछन्, धेरै धेरै शिखरहरू चुम्न सक्नेछन् र सकुन् भन्ने अपेक्षा र शुभकामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
With GPA 3.6. Thank you, Pema sir. You may please take your seat. 55. Sujita Shrestha, GPA 3.25. Vivek Temba Lama, GPA 2.8. Nima Sherpa, GPA 3.6. 0.75.
मात्रै गरिराखेका छौँ, देश बिग्रियो डुब्यो, हामी हेरिराखेका छैनौँ। यो देश डुबाउने त हामी हो नि, अरूले त होइन। हाम्रो अघिल्लो पुस्ताले यसको सही नेतृत्व गर्न सकेन, यसलाई सही ज्ञान विज्ञान र उन्नतिको शिखरमा चढाउन सकेन। अब त्यो जिम्मेवारी तपाईँहरूमा हो। तर त्यो जिम्मेवारी पुरा गर्न सबभन्दा पहिला तपाईँहरूले विदेश मोह त्याग्नुपर्छ। आज बन्नुको अर्थ नै विदेश धाउनु भएको छ, विदेशी लाहुरे बन्नु भएको छ। अनि यही देशको माटो पानीमा हुर्केर हामी योग्य बन्छौँ, यही देशले हामीलाई हुर्काउँछ। अनि भोलि यही देशलाई बाहिर बसेर हामी गाली गर्छौँ, देश डुब्यो। म भन्छु त्यो गाली गर्ने अधिकार यहाँको किसानहरूलाई छ, यहाँको मजदुरहरूलाई छ, जसले यहीँ बसेर सङ्घर्ष गरेका छन्।
Basanta Rijal sir.